नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थिति भएका छौँ। कृपया यदि हामीसँग जोडिनु भएको छैन भने एउटा सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला, ताकि हामीले ल्याउने नयाँ अपडेट तपाईहरूसम्म उपस्थित सजिलैसँग हुन सकोस्। रविलाई भैरवा ल्याइयो। सुप्रिम सहकारीको बचत अपचलन गरेको आरोपको बयानको लागि रविलाई बुटवल ल्याइएसँगै सहकारी ठगीको अनुसन्धान पनि हुने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी यसरी बलियो बन्दैछ कि प्रतिशोधको ज्वाला यसरी दन्काउँदैछ कि यो देशमा त्रासको ताप र छहारी मुनि बाँच्न सक्नेहरूका लागि मात्र राजसभामा ठाउँ हुनेछ। रवि लामिछानेलाई भैरवा पुर्याइयो। विमानस्थलमा नाराबाजी चलिरहेको छ। अहिले पनि नाराबाजी त्यहाँ चलिरहेको छ समर्थकहरूबाट। रविलाई भैरवा पुर्याएसँगै आजै सरकारी वकिल कार्यालयमा पनि बयानका लागि लैजाने भन्ने चर्चा चलेको छ। यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। आउनुहोस् यिनै विषयमा चर्चा गरौँ। सरकार मोबाइल बोक्ने र सामाजिक सञ्जाल प्रयोग गर्नेहरूसँग र रासपासँग यसरी किन डराइरहेको छ त? आउनुहोस् यसबारे पनि चर्चा गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकार सभापति रवि लामिछानेसँग मात्र नभई हातमा मोबाइल बोकेर सामाजिक सञ्जाल प्रयोग गर्नेहरू नागरिकसँग पनि डराउन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डीपी अर्याल, स्वर्णिम वाग्ले र कार्यवाह प्रवक्ता मनिष झाले सोमबार पोखरा पुगेर हिरासतमै सभापति र रवि लामिछानेलाई भेटे पश्चात मङ्गलबार एक सन्देश जारी गरेका छन्। सन्देशमा उनीहरूले सरकार वैकल्पिक मिडियाको उपयोग गर्दै व्यथिति विरुद्ध आवाज उठाउन थालेपछि राज्य सत्ताधारमा पुगेर के गरौँ के नगरौँ भन्दै अलमल परेको आरोप लगाएका छन्। साथै सन्देश मार्फत रासपाले आम जनतालाई गोलबुद्ध भएर एउटा बृहत अभियान अघि बढाउन अनुरोध समेत गरेको छ। साथै स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमा पनि राज्य सत्तालाई खबरदारी गर्न अनुरोध समेत गरेको छ। प्रतिशोधको ज्वाला कसरी दन्काउँदैछन् कि यो देशमा अब त्रासको ताप र छहारी मुनि बाँच्न सक्नेहरूका लागि मात्र रासपा बन्नेछ। आज यस घडीमा नेपाल न्याय र लोकतन्त्रमाथि विश्वास राख्ने हामी सबैको आक्रोशका मात र आक्रोशका साथ सबैभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अन्यलको चक्रव्यूहमा फसाइएको छ। यो त्यस्तो बिन्दु हो जहाँ राज्यको डरलाग्दो निकट प्रतिशोधक र भनेर सायद अब कसैलाई पनि बुझाइराख्नु पर्दैन। हिरासत बाहिर राखेर गर्न सकिने अनुसन्धानलाई मानमर्दन, धम्की र अपमानको घिनलाग्दो औजार बनाइएको छ। सत्ता सञ्चालनको प्रतिशोधकको ज्वाला यसरी दन्काउँदैछन् कि उनीहरू सभापतिसँगै नागरिकमा जागेको आशा र वैकल्पिक राजनीतिक शक्तिप्रति बढेको विश्वास नमिठो चाहन्छन्। प्रतिरोध विरुद्ध शान्तिपूर्ण ऐनबद्धता जनाउनेहरूका लागि दनक गरिरहेको र यसको लागि यो देश अब त्रासको ताप र छहारीमुनि बाँच्न सक्नेहरूका लागि मात्र बन्नेछ। हिरासतको जीवन सहज कसैका लागि पनि हुँदैन, तर सभापतिसँगको हरेक भेटमा हामी सबैले महसुस गरेको एउटै कुरा हो, त्यो के हो भने उहाँ हताश हुनुभएको छैन। राणा शासन मुर्दाबाद भनेर यो देश जनताको पक्षमा आवाज बुलन्द गरेका गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा शुक्रराज शास्त्री र दर्शनाथ एवं विभिन्न कालखण्डका सङ्घर्षमा लड्नुभएका दर्जनौँ शहीदहरूको स्मरणले मलाई निष्ठावान र निडर हुने तागत दिएको छ। अनि तपाईहरूले देश र विदेशबाट दिनुभएको माया र आशीर्वादले दरिलो मुटु बनेर हरेक भेटमा उहाँले आफ्नो मनोबल उच्च राख्दै हामी सबैको हौसला बढाइदिइराख्नु भएको छ। अनि भेट्न जाने सबैलाई विश्वासका साथ रवि लामिछानेमाथि अन्याय भयो भन्ने सन्देश प्रवाह गरिदिनु भएकाले उहाँहरूलाई पनि गुम्ला भनेर डर भन्ने सबैमा लागेको छ। तर निडर र ढक्क भएर आफूले कुनै पनि हालतमा केही नगरेको भन्दै उनी अहिले पनि निर्धक्क छन्। आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूलाई मनैदेखि आभार गरेको कुरा पनि सुनाइदिनु भनेका छन्। शासन सत्ता चलाउनेहरू र यसका आरोप र आसेपासे बाहेकका हकमा देशभित्र होस् वा देशबाहिर यो क्षणमा पीडामा सामान्य जागिर खाएर सुखको जीवन निर्वाह गर्न सक्ने अवस्था छैन। जन्मेदेखि मर्दासम्म नागरिकलाई पाइला पाइलामा शास्ति छ, न पूर्वाधार छ, न संरचना, न शिक्षादेखि स्वास्थ्यसम्म, आकाशदेखि भुइँसम्म जे हेरियो त्यही बर्बाद छ।
महँगीले ढाड सकिसकेको छ। सहकारी जलविद्युत, लोकविद्युत मिटर ब्याज पीडितहरूलाई रुवाइएको छ। सार्वजनिक सवारी साधनको यात्रा यति असुरक्षित छ कि कुन यात्रा अन्तिम हुने हो कसैलाई थाहा छैन। राजनीतिक संरक्षण पाएकाहरूले दलित र महिला, अल्पसंख्यक तथा सीमाकृत नागरिकहरूलाई गर्ने अन्याय निरन्तर चलेकै छ। दूरदराज र जीवनजल नपाएको अवस्थामा मृत्यु हुनेको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै आएको छ। बाढी पहिरो आउँदा नागरिकको सपना बगाएर लैजान्छ, तर राज्यमा बस्नेहरूको औपचारिक अभिव्यक्तिहरू बाहेक कुनै पनि पहल कदमी लिँदैनन्। भुइँ मान्छेहरूको मृत्युको राज्यलाई पटक्कै हुँदैन, ख्यालै हुँदैन। यो राज्य यसरी भावशून्य भएको छ कि मलाई न देशमै केही गर्न खोज्ने प्रेम आचार्यको आत्मदाहले पनि पोल्छ, न विदेशबाट बाकसमा आउने नागरिकहरूको शवले। दोष, भ्रष्टाचार र कुशासनको चक्रव्यूहमा साना तथा मध्यम उद्यमीहरू टिक्न सक्ने अवस्था छैन। ठूला व्यापार तथा व्यवसाय गर्नेहरूमा समेत छटपटी छ। लगानीको वातावरण नै छैन। देश छोड्न बाध्य बनाइएकाहरूको शास्तिको लेखाजोखा नै छैन। वार्षिक नीति र बजेट बनाउने बेला कति रेमिटान्स पठाउँछन् भन्ने कुरामा बाहेक राज्यलाई उनीहरूको मतलब पनि छैन। यो सबका बावजुद देश छोड्नु परेको पीडा बिर्सेर विदेशी भूमिमा धन र सिप आर्जन गरी यही देशमा केही गरौँ भनेर फर्किनेहरूका हकमा पनि राज्य निर्दयी छ। नेपालमा केही गरौँ भन्न खोज्यो सकारात्मक भाव बोकेका गैर आवासीय नेपालीहरू पनि बिस्तारै निराश हुँदै आएका छन्। यी सबै परिस्थितिलाई शान्तिपूर्ण राजनीतिबाट परिवर्तन गर्न सकिन्छ भनेर जथाभेव सहितलाई मूल मर्म बनाएर अघि बढेको एउटा अभियान हो राष्ट्रिय स्वतन्त्र पार्टी। यो पार्टी स्थापना हुँदा हामीलाई थाहा थियो राज्य सत्तामा प्राइभेट प्रहरी जस्ता विभिन्न सङ्घ संस्थाहरूलाई गुमसुम बनाइएको छ। सारा संस्था कब्जा गरेकाहरू विरुद्धको हाम्रो अहिंसात्मक राजनीतिक नेपालमा सजिलो छैन। हाम्रो यो यात्राले नयाँ राजा बन्न उदय र शासकहरूको मनमा कसरी ढ्याङ्ग्रो बजेको छ भनेर भनिराख्नु पर्दैन। त्यही डरको प्रतिद्वन्द्वी हो पार्टी सभापति रवि लामिछाने विरुद्धको राजनैतिक प्रतिशोध। नेपालमा व्यापार व्यवसाय र उद्यम गर्ने कोही मित्रहरूले पनि सहजै भन्न सक्नुहुन्छ कि कम्पनीमा आएको पैसा खर्च गरेको हकमा आज रवि लामिछानेलाई जुन कारण देखाएर हिरासतमा राख्ने र लम्ब्याउने प्रयास भएको छ, यदि त्यो यो देशको न्यायको मानक हो भने व्यापार व्यवसाय गर्ने कति उद्यमीहरू प्रहरी हिरासतमा पुग्छन्। राज्यले सभापति रवि लामिछाने माथि गरेको व्यवहार समग्र निजी क्षेत्रका लागि पनि चिन्ताको विषय हो। आफ्नो कुशासन र नागरिकमाथिको अत्याचार लुकाउन सभापतिमाथि प्रतिशोधक साध्नेहरूलाई हेक्का होस्। आजको जनताले यी सबै घटनाक्रमलाई नजिकबाट सूक्ष्म ढङ्गले निहालिरहेका छन्, मन मनमा राखेका छन्। आज एसियाकै दोस्रो गरिब राष्ट्र बनेको छ। युवा बेरोजगारी विकराल समस्या बनेको छ। दुई तिहाईको सरकारसँग सामर्थ्य आर्थिक सुधारको केही नयाँ एजेन्डा छैन, सोच र आँट पनि छैन। उद्यमशील सार्वजनिक तथा वित्तीय सन्तुलन र अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध मजबुत बनाउन संरचनात्मक आर्थिक सुधारको नयाँ टोमाल्टेक ल्याउने तयारी पार्नुपर्ने सरकार आज दल फुटाउने र नेताहरूलाई तर्साउने डिक्रममा केन्द्रित रहेको छ। यहाँहरूमध्ये धेरैलाई रवि लामिछाने भन्ने नाम नसुन्दै र सुन्दा पनि सहकारी मामिलाको जनताको बचत हिनामिना गरेको घटना सुन्नुभएको छ। रवि लामिछाने राजनीतिक आउनुभन्दा पनि पहिला धेरैजसो पहिलेदेखि नै सहकारीमा समस्या थियो, तर पचासौँ वर्ष राजनीति गर्दै आएकाहरूले यो समस्यालाई कहिले गम्भीर भएर समाधान गर्ने प्रयास गरेनन्। गरिब जनताको वचन र बचत हिनाबिना अहिले राज्य सत्तामा कब्जा जमाइरहेकाहरूलाई छोयो भने सहकारीको समस्या धेरै पहिला नै समाधान भइसक्थ्यो। सुधार र नियन्त्रण भन्दै 8वटा र त सुधार आयोग नै बने, तर पुनरावर्तन भने कहीँबाट हुन सकेन। पुराना दलको नियन्त्रणमा रहेको यो क्षेत्रमा कुनै सुधार भएन। बरु सहकारी ऐन 2074 आइपुग्दा सरकारको मूल अवधारिक रूपमा गरिएको रकम कहाँ र कसले कति खायो भन्नेसम्म टुङ्गो लाग्न सकेको छैन। त्यसैगरी यसैको खबरदारीका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्यहरू मात्र होइन, सबैलाई थाहा छ कि भनिएका सहकारीहरू रवि लामिछानेले कुनै पनि समाधान गर्न सकेका न पदाधिकारी थिए, न सदस्य, न कर्मचारी, न ऋणी नै थिए। तथ्य संसदीय छानबिन प्रतिरोधात्मक र स्पष्ट उल्लेख छ। 1124 पृष्ठको प्रतिवेदनले भन्छ, सहकारी संस्थाबाट रकम ल्याउने प्रक्रियामा रवि लामिछानेको संलग्नता देखिएको छैन। दुःख गरेर दैनिक 10-20 रुपियाँ जम्मा गर्नुभएका देशैभरका तमाम सहकारी पीडितको न्यायको माग राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँ एकबद्धताका साथ मागिरहनेछ। तर पीडितहरूका समस्यालाई यसरी नै राजनीतिकरण गरेर व्यक्तिगत प्रतिशोधमा औजार बनाइदिएको छ। त दर्शक महानुभावहरू, अहिले नै यति नै। यस्तै सत्य तथ्य र ताजा खबरसहित आउनेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त नमस्कार।